Hello नमस्ते सबैजनालाई। आज चाहिँ हामी दोगिलामा गङ्गटा खोज्न आएको। आज हामी नयाँ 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 ठाउँमा माछा मार्न जाने भनेको। ठाउँ चाहिँ कहाँ हो भन्दिनँ होइन, suspense. माछा पर्छ कि पर्दैन। अब गङ्गटा खोज्दैछु यहाँ ट्याक्क सहरको लागि। हामी चाहिँ फेरि अरू माछा नखेल्ने, सहर मात्रै खेल्ने भएर गाह्रो छ गङ्गटा खोज्न।
गङ्गटा पाउन गाह्रो छ कि है?
यहाँ चाहिँ अलिक चिसो भएर होला नि गङ्गटा पाउने। अब यो video हाल्दैन, गङ्गटा पाउँदैन भोलिपल्टबाट फेरि गाह्रो छ फेरि। यतातिर हेर्छु म है। ए ल ल ल, गङ्गटा कत्रो हो फेरि। समात्दैलाई फेरि काले हातबाट छुटाउन नमिल्ला।
डरै लाग्ने है।
हातमा अड्क्यो भने कसरी छुटाउने हो त?
त्यही भएर कि।
त्यो एउटा video छ नि, आ गरेर बस्ने क्या, उल्टो ठाउँमा टोकिदिन्छ है। त्यसरी समातेर बस्यो नि ल। अस्ति मेरो नि त्यस्तै भएको कि त्यहाँ तल दोकान।
निकालिदिन्छ कि यत्रोले त। झ्यालङ।
यहाँतिर छ कि उहाँ माथि छ नि।
माथिकोहरू खिच्यो भने दुई चारवटा।
रहेछ। ल गङ्गटा यसरी खोज्नुपर्छ यहाँ, पानी पानी ढुङ्गा उचाली उचाली। ऐ tilapia यार, ऊ tilapia यहाँ
यहाँ गङ्गटा छ होला।
छ होला, माछा च्याप्दै बस्यो होला नि होइन। ऊ हालिदिउँ हालिदिउँ।
ठुलो रहेछ। हालिदिनु।
यसलाई भाँचेर हालिदिने, न त वहीँतिर छोडिदिउँला।
तिमीले खाएको होला कि होइन?
यहाँतिर पनि छ कि यो ढुङ्गामा। ऊ त्यहाँ ऊ ऊ यहाँ यहाँ सानो।
मुनि खाँदै बसिरहेको छ।
यिनीहरू यस्तोहरू गङ्गटा के अरे माछा त देख्नै हुन्न यिनीहरूले है।
जालीभित्रको नि खाइदिन्छ यिनीहरूले।
आन्द्राहरू भयो, plastic राखेको छ भने च्यातेर लिएर जाने के, खाइरहोस्।
अरू आएर बस्छ नि। त्यो टिकाहरूले नै
अच्छा अर्को नि पायो गङ्गटा। ल यो गङ्गटाले चाहिँ हामीले local सहर कत्ले hunting अब यही खोलामा पनि मिल्छ, तर यहाँ चाहिँ हामीले एक दुई दिनपछि मात्रै खेल्छ होला यहाँ। अब हामी नयाँ ठाउँ, आज नयाँ ठाउँमा के हुन्छ। ल अब चाहिँ हामी नयाँ ठाउँ खेतबारी खेतबारी। राजभाइले आज नयाँ ठाउँ लिएर आउँदै के अब कस्तो हुन्छ जग्गाले।
राजभाइले अब कस्तो जलवा देखाउने अब।
नयाँ ठाउँ आएको, पानी पनि खतरा आइसक्यो माथिबाट।
भोलि हामी जलवा डरै देखाउँथ्यो अरे, आज कस्तो देखाउँछ अब।
यसपालि बोलाऊ है राजभाइ, खोरी हान्ने बेला। मलाई त एउटा यस्तो feelings नदिने। अस्ति माछा समात्ने एउटै समातिएन मैले त झन्, सब कालेले समातेको। छवटा माछा यसपालि तिम्रो माछा धेरै झऱ्यो है काले।
यो
15 किलोको grass carp, यो danger 14-15 किलोको क्या जिउँदै थियो। त्यही पल्टेर आउने हो अनि झ्याप्पै समात्ने हो क्या, जसले समात्यो समात्यो, त्यहीले समात्यो। अँ जिरे हामीले समातेको थियो, आफै ल्याएर फुस्कायो, आफै समातिदियो। हाम्रो नयाँ ठाउँ यो हो क्या। अब माछा पर्छ कि पर्दैन। यता पानी धमिलो, माथि सफा रहेछ। रातो आएको छ पानी। म माथि नि अघि नैबाट परेर हो क्या त्यहाँ माथि त पानी है, त्यही भएर ठिकै छ। माछा पऱ्यो त जति थटायो नि केही हुन्थेन, माछा पर्न पो गाह्रो हुन्छ हामीलाई।
भन्दा नि please हिँड्न पायो हुन्थ्यो क्या यहीँको है। भित्रै हान्नु।
Gapping रहेछ यहाँ त
ए कुनामा आइसी हानेको कि त छेउमा आइसी रातो
है। ल ल try हान्नुपर्छ यहाँ राजभाइको जक्सनमा। अब आज हामीले कतिको तहल्का हान्छ।
पानी कस्तो खालको कालो।
आहा मिठो short हानिदियो त।
First सर्टमै दाइले हानिदिनु भयो है।
ए first सर्टमै हानिदियो त नि। यस्तो हानिदियो पो मजा नै आउँछ खेल्न है।
ओइ
ऐ ऐ
ओइ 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 ओइ
ए फुस्क्यो यार, के भएको यस्तो यार?
ल
थैट
हौडा भन्छ त थत
घाँससँगै रहेछ मासु, घाँसै घाँस रहेछ नि। यस्तो मैले थियो यार, 2 kilo जति त थियो त्यो माछा यार।
त्यो गइदिएको त है,
हामीले रिङबाटै गएछ काँडा। कस्तो माछा छ्या।
रिङबाटै गएको दाइ।
होइन होइन, ring पनि फुस्किन लागेको रहेछ धन्न। घाँसमा अड्काइदियो क्या, तलभित्र घाँस रहेछ नि, tight खेलिदिनु पर्ने रहेछ नि।
छत्तेरी
मैले ठिक्क बिस्तारै खेलाउँला नि है।
2-3 किलोकै थियो दाइ।
थियो ठिक छ ठिक छ, जस first experience लिन पाएँ नयाँ ठाउँमा। ल हामी चाहिँ waiting थापेर बसेको। अघि मैले माछा नि फुस्काएँ रापलामा एउटा first short हानेको, first सर्टमै परेको। यस्तो first experience लिन पाएको थिएँ यहाँ धेरै पछि। यस्तो माछा नि निकाल्नै सकेन भन्नु पनि अब पर्न त परेको, अब अलिकति खिच्दा खिच्दा माछै बढी कुदेर फुस्क्यो क्या, त्यही भएर निकाल्न सकेन। अहिले भर्खर गङ्गटामा थापेको थिएँ, गङ्गटामा नि हानेको थिएँ भर्खर त्यहाँ camera उस भएछ। गङ्गटामा नि त्यहाँ भर्खर थापेको waiting तानेको थियो, हुकै भएन। यहाँ चाहिँ हाम्रो राजभाइ हान्दैछ। काले उहाँ छ, फेरि काले उहाँ छ। आमा यस्तो पानी पर्दा नि हामी माछा मार्न आएको फेरि झ्याउ लाएर यसो time pass घर बस्नु अति झ्याउला भनेर नयाँ ठाउँ खोजौँ न भनेर आएको कालेरमा। मैले चाहिँ यही रापलामा फुस्काएको भर्खर। हाम्रो fire tiger हरियो। यस्तो पानी परिरहेको चारैतिर। खै माछा मार्ने काम खत्तम पानी रहेछ। खोला आउन पायो भने आनन्द लाग्छ, घर बस्न पऱ्यो भने झ्याउ लाग्छ। बानी नराम्रो छ फेरि हाम्रो। अब झन् जुने मात्रै एक दुई दिनमा आउने कुरा गरेको छ, जुने आइसी त झन् खोलामा त कति हिँड्ने होला फेरि। अब केटाहरूले मिहिनेत गरिरहेको। भर्खर मैले पनि त्यहाँ waiting थापेको थिएँ, वेटिङमा तानेको थिएँ, पर्दै परेन फेरि। के हुन्छ अब, पऱ्यो भने देखाउँछु।
ल है त,
माछा हो र दाइ?
उद्घाटन भयो कि भएन? के हो, झुक्कियो?
माछा हो कि
माछा हो कि माछा हो? बिस्तारै।
कुन माछा हो त यो?
कत्ले हो?
कतले हो?
वेटिङमा कत्ले हो।
ओए मजाको छ त यार।
कताबाट निकाल्ने त यो? ल
ए तल जानुपर्छ, बिस्तारै गर बिस्तारै।
ए दामी साइजको छ त sir. ए कत्ले रहेछ, कत्ले रहेछ।
कतले हो? 1 kilo जति रहेछ क्या।
1 kilo बढी छ, 1.5 kilo त ढुक्क छ।
निकाल्नु बस्छ।
मजा पनि त।
ल कुदा निस्कनु।
ए उस गर न।
मैले माछै हो जस्तो लागिरहेको थियो कि यस्तो नि हेर्दा कि घरिघरि।
घन्टी नै नहल्लेको हेर्नु नि दाइ।
माछा र दलदल पो रहेछ यहाँ।
दलदल थियो दाइ।
बिस्तारै बिस्तारै।
डरै ल सुशीलले चाहिँ माछा समात्न गइरहेछ।
के हो, म त भित्रभित्र जान्छु क्या, भित्रभित्र जान्छ क्या।
जक्कड साइजको हेर। हे राजुभाइ यहीँ पल्टाइदियो, यहीँ पल्टाइदियो।
खै कता हो? यता हो। एकछिन बिस्तारै यता यता ल्याऊ। ज्यान उल्टो भयो कि फेरि। एकछिन राजु, घाँस छ यहाँ। रोक रोक।
छोड्दै छोड्दै Sushil घाँस यता अगाडि जोतिसक्यो घाँसमा। ओइ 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 के danger हुन्छ त।
मलाई यता उसै मिलेन क्या।
ल साइजको 1.5 kilo छैन र? छ होला जस्तो लाउँथ्यो क्या। ओए ल ल ल ल ल छ 1.5 kilo त। ओए जक्कड साइजको कत्ले राजुभाइको क्याचवाला वेटिङमा।
वा आज कति पछि local माछा।
Local माछा।
देखि राजभाइ कस्तो हान्छ, चारा थाहा पायो नि।
गन्जी नै नहल्लेको कि दाइ? रडमा त ल्यान्डिङ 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 भइरहेको।
यस साइजको नि साइजको है
धेरै पछि छुन पायो।
बब्बाल साइजले copper masher. राजुभाइको catch भयो वेटिङमा। ल मेरो नि अघि तान्ने तान्थ्यो तर सानो तान्थ्यो कि।
कति पछि छुन पाइयो।
ल राजभाइले पारे रे। के रापलामा हो कि केमा? ओए बिस्तारै बिस्तारै। कतले हो होइन?
कत्ले हो?
ए ल धेरै तल नलिएर जाऊ।
ए सजिलो हुन्छ क्या दाइ।
देखियो राजभाइ, चारा खतरा छ नि त्यहाँ घाँस है। Right second short हानिदियो त यार।
खाइदिएन कि दाइ, म त निकाल्नु पऱ्यो भनेर तानिरहेको त।
चढ्दै गरेको माछाले हान्यो है।
यहाँ आएर त तानिरहेको यसले त।
यता आउनु यता। ल यस्तो पानी परेको बेला माछाले झ्याम झ्याम हानेछ। कतले कतले बिस्तारी गर। ल त्यो घाँसतिर नलैजाऊ।
राजुभाइको second catch. मजा मजाको पर्दो रहेछ है पऱ्यो।
कतले चाहिँ दामी परेछ ल।
गर्ने त दामी हालेको।
बिस्तारी गर बिस्तारी।
खै रडमा समातिदिउँ।
हुन्छ।
Right अघिकै size छ त यार। ओइ
खै rod झन्डै।
झन्डै तर काँडा फेरि गतिलो छ नि फेरि आज त।
म त यत्तिकै बेटार्दै आएको के दाइ।
राजुभाइले आज सानो काँडा खेल्छ दाइ मात्रै हान्ने भन्छ।
ओइ
अघिभन्दा अलिक ठुलो छ क्या यो त होइन?
गरुङ्गो छ क्या है। Same size होला,
त्यो नि हो।
Same साइजै रहेछ।
मौसमले अलिक साथ दिएन क्या।
हान हान हान, कुन जुनीको रिस पोख्ने हो sir. काँडा नि
size size छैन।
ल अघिको कता छ? ओइ हाँ छैन।
पख्नै पख्नु पख्नु चप्पलमा
अँ यसमा रहेछ, यता चप्पल काँडै रहेछ क्या। कुन ठुलो रहेछ? मासल दुइटै जिउँदा क्या, एउटै size रहेछ है। के के हो? आमा
के त्यो धागो त कता कता छ त?
त्यो त मैले बाँध्नको लागि दिएको।
ए म त कहाँ
कस्तो लाग्यो राजभाइ?
मजा आयो हो।
चारा खतरा छ नि।
खाइ नखाइ माछा दिने
ल नयाँ चाराहरू सिक्यो, अब सिद्धाउने भयो खोला, फेरि तालको माछा।
सिद्धिन्छ दाइ कतले चाहिँ खाइदिएर
अझ सहरले नहानेर अझ हान्छ, सहरले भेटे छैन नि त। ल अब चाहिँ हामी घरतिर ट्याक्क। कतले दुईटा कतले दामी छ कतले। पानी परेर बिजोग बनायो आज है,
लत्तै भिजेको।
सब लुत्रुकै छ। ल raincoat लगाएको नि कामै छैन कि फेरि, सब भिजेर खत्तम भयो।
यो jacket हेर न, 100% waterproof भन्छ।
भन्ने भन्दै हो कि water प्रुफकाले पानी तर बढे आयो अघि भन्दा।
डेन्जरबाट क्या अघि म यति यति थिएँ त्यहाँ तर्ने बेला, पछि गएको त कहाँ यति यति रहेछ, सब भिजिराखेको
अँ त्यो पानी बढ्दै आयो क्या त्यो, मलाई पनि झ्याउ लाग्यो। अनि रापला नि अनि ऊ बढ्थ्यो कि गुर्रो गरुङ्गो भएर मलाई झ्याउ लागेर थियो, जाम भन्थ्यो कि ठ्याक्क राजभाइले पऱ्यो पऱ्यो भन्छ क्या। ल आजको दुइटा catch कतले भयो। ल है आजको catch copper masher danger रहेछ त है। Size साइजको क्या दुइटै same size.
same size, ठुलो सानो छुट्याउनै सकिएन दाइ।
match राज भाइ आजको
Man of the match मेरो पनि दुइटै भएको थियो के अरे, दुइटै गयो।
Man of the match Raj भाइले झिक्यो अरे, इज्जत बचायो।
ल अब राजभाइले सिद्धाउने भयो तालको माछा फेरि, तालको wicket त सिद्धाउने भयो अब खोलाको।
छैन, wicket त खसेर गयो अब त।
ल आजको catch यति photo खिच्देऊ न त।